नमस्कार दर्शकवृन्द, गुड मर्निङ। आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अब विशेष गरेर बजारले धेरैवटा एंगलबाट अलिकति थोरै आफ्नो लय छोडेको हो कि भन्ने खालको कुरा त तपाई हामीलाई थाहै नै छ। अब त्यस्तो लय छोड्नुको कुराहरू के के हुन् भने, जस्तो हामीले यही लाइन तान्दाखेरि पनि यो फर्स्ट लाइन र यो लाइनबाट तान्यौँ भने यहाँ चाहिँ भ्यालिड हुन्छ हैन, यहाँ अब अलिकति तल आएको छ। त्यस पछाडि हामीले अर्को कुरा गरेको चाहिँ सानो टाइम फ्रेममा हेऱ्यौँ भने जस्तो तपाईँको यो एउटा हायर लो अर्को हायर लो खालको श्रृङ्खला थियो भने यहाँनिर यसले ब्रेकडाउन गर्यो हैन, यो पनि एउटा चाहिँ अलिकति लय छोडेको भन्ने खालको सिनारियो देखिन्छ। अब त्यस पछाडि हामीले हेरिरहँदाखेरि अर्को लेभल भनेको यो लेभललाई हेर्ने हो भने इन्ट्राडेमा यो पनि ब्रेक भएको छ र त्यस पछाडिको नेक्स्ट लेभल भनेको अब हामीले हेर्ने भनेको यो पोइन्ट नै हो हैन। होरिजेन्टली हेर्दाखेरि यो जोन हो। यो जोन चाहिँ हाम्रो लागि एउटा अहिलेको पछिल्लो सपोर्टको रूपमा रहन सक्छ भन्ने हो। करिब करिब यही जोनको नजिक नजिक आएर तपाईँको बाउन्स ब्याकको सङ्केत देखाइराखेको छ, यद्यपि भ्यालिड भइसकेको छैन। यदि यो यहीँबाट माथि गयो भने पनि लगभग यही सपोर्ट जोनको नजिक नजिक आएर सपोर्ट लिएर गएको भन्ने खालको सिनारियो देखिन्छ हैन, तर पर्फेक्ट देखिँदैन। अब मेनली हामीले हिजो पनि कुरा गरेको के चाहिँ हो भने एउटा ह्यामर क्यान्डल बनिसके पछाडि यो क्यान्डललाई ओभरकम गर्न सक्नु पर्थ्यो, सकेको छैन हैन। अब यो ब्रेक दिन सक्नु पर्थ्यो, इन्ट्राडेमा दियो तर यसले क्लोजिङको समयमा दिन सकेन। अब यो एरियाको ब्रेक गरेर माथि बस्छ, यो बसिरहँदा भोल्युम आउँछ भने बजारले एउटा खालको नयाँ माहौल बनाउँछ। यदि त्यो बनाउन सक्दैन भने बजारको अर्को टार्गेट फेरि यही जोन हो हैन। बजारको अर्को एउटा टार्गेट चाहिँ के हो, फेरि यही एरियामा गएर यसले सप्लाईको सामना गर्नुपर्छ, अवरोध सामना गर्नुपर्छ। यो एरिया ब्रेक गरेर माथि जान अलिकति गाह्रो हुनसक्छ भन्ने हो। अबको टार्गेट लिँदाखेरि हामीले यही टार्गेट नेप्सेको अनुसार हामी अगाडि बढ्ने हो, बाई सेल गर्ने हो भने यही टार्गेटको एरियामा जान सक्छौँ। त्यसको लागि फर्स्ट कन्डिसन भनेको यो लेभल चाहिँ यसले के गर्नु पर्यो त, ब्रेक गरेर चाहिँ माथि जानु पर्यो भन्ने हो। अब टेक्निकल इन्डिकेटरहरू मैले तपाईँलाई देखाइनँ, हिजोको हाम्रो एनालाइसिस पनि केही कुराहरू गरेका छौँ। अब सिम्पली यति नै मात्रै हेर्ने हो भने चाहिँ हाम्रो कन्डिसनहरू यिनै हुन् हैन। यही कन्डिसनहरूभित्र रहेर हामी यही कन्डिसनलाई आधार मानेर यहीभित्र चाहिँ हामी डिसिप्लिनमा बस्न आवश्यक हुन सक्छ हैन। त्यो भयो भने चाहिँ हामीले केही गर्न सकिएला भन्ने हो, नत्र भने अहिले चाहिँ अब ओभरअल त्यस्तो धेरै राम्रो छैन। अब जहाँसम्म सरकारको कुरा छ, थोरै एक लाइन कुरा गरिहालौँ। अहिले सरकारले गर्न खोजेका कुराहरूमा समग्र राम्रै छ हैन। त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ, साउन 1 गतेबाट लागू हुन्छ र सेयर बजारको विषयमा कुरा गर्दा धेरै हदसम्म राम्रो छ, तर यसलाई नराम्रो देखाउन खोजिएको छ। यो चाहिँ तपाईँको के रहन्छ भने तपाईँले पुँजीगत लाभ करमा जुन कुरा छ त्यसमा तपाईँले जस्तो कमाउनु भयो, बेच्नुभयो, तपाईँलाई केही ट्याक्सहरू काटेर पैसा आउँछ हैन, त्यसमा कमिसन प्लस ट्याक्सहरू काटेर आउँछ पैसा हैन। र त्यो आएको आम्दानीमा पनि तपाईँले जस्तो अहिले चाहिँ 10 लाख बराबर 1%, 15 लाखसम्म चाहिँ तपाईँको 10%, 15 लाखभन्दा माथिको कमाइमा यति प्रतिशत गर्दै तपाईँले समथिङ कति 40 लाखभन्दा माथि कमाउनु भयो भने 29, पहिला 39 थियो, अहिले घटाएर 29% चाहिँ ट्याक्स तिर्नुपर्छ। त्यो सबै कुराहरूलाई तपाईँको एकमुष्ट के सम्बोधन गरेको छ भने तपाईँको सर्ट टर्मको हो, ट्रेडको हो भने तपाईँको 7.5% तिर्ने, लङ टर्म हो 365 दिनभन्दा बढीको सेयर होल्डिङ हो भने चाहिँ 10% तिर्ने र त्योभन्दा एडिसनल करहरू केही पनि नलाग्ने, ट्याक्स केही पनि नलाग्ने भन्ने छ। यो एकदमै राम्रो हो। यदि यो नहुने हो र तपाईँहरूले त्यही क्लजले चाहिँ बजार घटेको र त्यो क्लज हटाइदिन्छु भन्यो भने भोलि बजार झन् घट्छ भन्ने लाग्छ हैन। किनभने तपाईँको ट्याक्स त धेरै तिर्नुपर्छ, 29% सम्म ट्याक्स तिर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ खास यो एउटा एकुमुलेसनको लागि चाहिँ बजार होल्ड गर्न खोजिएको हो कि भन्ने लाग्छ। त्यसैले मेरो बुझाइ चाहिँ एकुमुलेसनको लागि बजार होल्ड गर्न खोजिएको हो कि भन्ने बुझाइ हो मेरो चाहिँ, नत्र बजेटकै कारण चाहिँ बजार रोकिनुपर्ने र करेक्सनमा जानुपर्ने भन्ने खालको सिनारियो छैन। बजारले एक लेभलको प्राइसमा तपाईँको निकै तलबाट उठेर आएको बजार हो होइन। त्यसैले यहाँ आएर चाहिँ तपाईँको एउटा साइडवेज बस्नुपर्ने अथवा चाहिँ होल्ड हुनुपर्ने खालको सिनारियो यो एरियामा छैन, त्यो पोइन्ट अफ भ्यूबाट हेर्नु होला। त्यसैले बेच्नको लागि चाहिँ एकदमै लेस प्रायोरिटी दिनु होला भन्ने लाग्छ। आजको भिडियो यति नै गर्न चाहेँ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.